उसलाई चाहिँ मैले अब 11 वर्षपछि भेट्दैछु। अति राम्रो छ नि हाम्रो एयरपोर्ट। ल चीयर्स चीयर्स। कति छ रे उसहरू भेडाहरूको चाहिँ?
भेडाको 30बाट 38सम्म छ।
30बाट 38। अनि च्याङ्रा चाहिँ?
च्याङ्रा 30देखि 45सम्म छ।
यहीबाट जाने हजुर? आउनु, हामी पुऱ्याइदिन्छु। ल बहिनीहरू टिकटक आमा
टिकटक बनाएर जानु। ए हिँडेर जान्छु भनेको। माथि गयो भने त्यही
क्या दामी देख्यो
साथी कमाए नि पुग्दैन, बाउले कमाएको छोरालाई पुग्दैन, छोराले कमाएको उसको छोरालाई पुग्दैन।
है।
हो क्या, जसको नि त्यही हो।
नमस्कार अनि झोडले सम्पूर्ण नेपालीहरूमा। आज चाहिँ अचानक भ्लग सुरु गर्दैछु। म मेरो एकदमै मिल्ने साथी, कलेजको मिल्ने साथीलाई रिसिभ गर्न जाँदैछु र उसलाई चाहिँ मैले अब 11 वर्षपछि भेट्दैछु। अस्ट्रेलियामा हामी सँगै पनि थियौँ। 2014मै हो मैले लास्ट टाइम भेटेको उसलाई, त्यसपछि भेटेकै छैन। उसको चाहिँ पुरै फ्यामिली आएको छ। मेरो साथीको नाम चाहिँ उनाम, उसको वाइफ प्रेरणा, छोरीहरू चाहिँ रिवा र नोरा हो जस्तो लाग्यो। सानो सानी छ छोरीहरू पनि। पहिला अब उनीहरू भ्लगमा यसरी आएको छैन, फर्स्ट टाइम नै हो। मैले त अब पहिला भ्लग नै गर्थेन अस्ट्रेलियामा, नेपाल आएपछि अब सबै कुरा नयाँ गर्न थालेँ र यही कन्टिन्यू गरिराखेको छु। जता जाँदा नि अब मैले आफ्नो पुरै फ्यामिली फ्रेन्ड सबै देखाइराखेको हुन्छु कि रे। र आज पनि मलाई चाहिँ फर्स्ट भेट चाहिँ देखाउन मन लाग्यो। हुन त हामी केटाहरूको त्यस्तो केही हुँदैन, हिजै भेटे जस्तो लाग्छ कि मिल्ने साथीहरू त अब त्यत्रो वर्षपछि भेट्दा पनि 11 वर्ष भइसक्यो। हेलो
के यार बाहिर
आइज, हक गरेर नि हो क्या?
आइए आइए आपका इंतजार आइए।
ए यहाँ क्यामेरा अन छ। यही हो मेरो साथी उनाम, क्यामेरा नि अन छ।
ए के हो भिडियो?
हेलो, 11 वर्ष भएर चाहिँ मैले यसो हिसाब गर्दै आएको त।
ल है नोरा से हाई।
यसको नाम चाहिँ नोरा कि के अरे? ए नोरे। हेलो नोरा, हेलो, नमस्ते बहिनी, धेरै वर्षपछि भेट्यो है।
हजुर दाइ। अँ के दाइ सन्चै हुनुहुन्छ?
हजुर रिबा, हजुर
हजुर?
के हो परेन एकचोटि ल कस्तो रहेछ यार।
सन्चै छौ? ल अलिक अङ्गल मारौँ ल।
रिवालाई नि
हेलो, यिनीहरू त फर्स्ट टाइम झन् नेपाल है,
सुरज कब दूर गएको
What's that red?
कस्तो अनुभव भएछ नि तँलाई?
कस्तो नि यार, बल्ल निक्लेको हो बाहिर त।
मामा गिफ्टमा भिडियो।
हिजो राति राति अँ पनि राति राति आयो नि त।
त्यो दिन झन् जाममा परेको कि तिमीहरू है आउने बित्तिकै। तिमीहरू त लक्की हो चाहिँ।
We're gonna be on TV.
कति उ त नारायणघाट जानु लाग्यो
त्यो we gonna be on TV.
I don't know, ask Mama.
Do you want to be on TV?
Yes, yes.
Okay okay, अहिले पछि भिडियो खिच्ने है त।
नि मोमो खायो भनेर भन्नु मैले त्यहाँ।
मोमो गाई रे।
अनि मैले भने पैसा तिर्नु पर्दैन यो यसको
Sammy or Sam?
Oh, Sammy or Sam, which one?
Which one?
Sam.
Sam?
Sam.
Yeah.
So you want call me Sam?
Mama Sam.
Because on my iPad,
I found a little TV over here.
ए अँ, तिमी यहाँ टिभीमा आयो है। यो नेपाली बुझ्छ कि बुझ्दैन यसले?
अलिअलि
कस्तो अनुभव भएछ नि तँलाई यत्रो वर्षपछि? त कति रे 2012मा गएको होइन?
14
भनेपछि त हामी त्यही 14मा त लास्ट भेट भएको होइन?
There's an ant called Sam who teaches us.
15मा थियो कि त यार, त्यति त हो नि।
भनेपछि त कति 11 वर्ष।
Mama Sam.
बहिनी त बरु एकचोटि आएर भेटेको नि त है।
म 2018 दाइ।
यो त गएपछि
We see Sam on TV.
राम्रो कुरा चाहिँ जे होस् देशले मुहार फेर्छ कि भन्ने कुरा हो।
Baba.
आश चाहिँ छ होइन?
अब चाहिँ क्याबिनेटहरू हेर्दाखेरि News चाहिँ हजुर
Baba.
खन भएको बोलिरहेको
We see Sam on TV lots.
ए हामीले भात खानेलाई डेली हेर्छ कि प्रायः जसो बुझ्छ,
हो। यसले बुझ्छ कि बुझ्दैन नेपाली?
बुझ्छ सबै बुझ्छ।
ए बुझ्छ?
फर्काउन जान्दैन।
हो रिवा, नेपाली बुझ्छ?
Oh.
कति हो त नि छुट्टी?
4 हप्ता, 4 हप्ताको यार
4 हप्ता? एकैछिनमा सकिन्छ कि छुट्टी पनि है।
त्यो चाहिँ चाड छ झन् है।
ल
अब के हो टिकटक बनाउनु लाग्यो के हो?
यो कस्तो होला यार,
ल ल फेरि हेर्नु अर्को
केटा केटी ओए ओए हटाइदिनु हुन्थ्यो नि कस्तो यार।
के हो भाइ उस गरेको होला है, मर्छु भनेर है।
ड्रामा भन्ने
ला
ए भगवान् यार,
केटाले फेरि किन हिर्काएको
खोइ
होइन कि त्यो झगडा गरेर ब्रेकअप गरे होला कि,
कस्तो यार, ए के के खाएर बसेको
के को ब्रेक भयो एउटाले फेरि।
छोडेर हिँड्यो, छोडेर हिँड्यो त्यो त,
ल हेर्नु फेरि दुईजना नि भित्र त्यो हेर्न आएको कि हतार भएको कि के भयो त्यहाँ भनेर
ला छोडेर हिँड्यो नि त्यो त।
हो र?
अँ केटी त त्यत्तिकै बाटोमा छ।
कि बसबाट झरेको जस्तो लाग्यो कि है।
उठाइदिने यार।
हामी चाहिँ फर्स्टमा जुसै खाउँ, बच्चाहरूलाई नि जुस खुवाउँ भनेर चाहिँ हामी यहाँ राष्ट्र ब्याङ्क चोकमा आएको। ए हेलो, बस्दै गर न, बसेर अर्डर गरौँ न। बल्ल राम्रोसँग हेर्न पाएँ।
Pineapple classic.
नोरा हाँस न ल, हाँस ल, क्यामेरामा नि बल्ल राम्रो आउँछ, हाँस।
Say hi, this is camera.
High, कति राम्री। अनि ऊ रिवा हेलो, तिमी क्यामेरामा आउने भनेको है? ल आऊ ल, ल हेलो भन नि त ल।
Hello.
Hello के भन्ने अनि?
अनि अरू नेपालीमा नमस्ते भनिदियो सबैलाई। ल
एउटा पाइनएप्पल क्लासिक, एउटा म्याङ्गो म्याडनेस, के खान्छ त?
म चाहिँ एभोकाडो स्मुदी खान्छु म चाहिँ। हजुर ल फेरि ल जोडले। अनि फ्रीमा मोमो खाने भनेको बाबाले हो? कति प्लेट खाने फ्रीमा?
Remember we said we don't have to pay.
जान्छ तिमीसँग जान्छ।
बाउले सिकाएको छ अस्ति नैबाट नेपाल गएपछि फ्रीमा मोमो खाने भनेर। अनि अँ चाहिँ हजुर ए खाने अनि you gonna run away.
Run away. You run away.
ए मम्मीले सिकाएको हो साँच्चै।
त्यही हो प्लानै, त्यही हो भाग्ने।
मैले भनिदिएको यसलाई।
Your dad and I washing भाँडा इन सेम प्लेस पहिला।
We used to work before same place, yeah. Back in Muscat, होइन?
थाहा चाहिँ थाहा छैन होला भाँडा माझ्थ्यो भनेर।
मैले थाहा
बाबा र म भाँडा माझ्थ्यो पहिला।
We used to work in cafe with Dishi.
हाम्रो साउनीको नाम के हो? हेलेन।
Hello, Dishi.
Chinese रोटी यस्तो गराउँथ्यो ए।
कच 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 कच।
ल बस ल, अहिले पछि फेरि खिच्ने है।
What's that?
के खिचिराख्ने के भन्ने ल भन नि त, नेपालीमा भन्नुपर्छ फेरि हेर्नेले Nepali.
Oh, what do you want to say in Nepali?
ल सबैलाई नमस्ते झोरले भनिदेऊ ल।
Oh, everybody is in
ल बस ल। हाम्रो के आयो यो ड्रिङ्क? तिम्रो के हो? म्याङ्गो? मेरो चाहिँ एभोकाडो। ल चेयर्स चेयर्स। यता सबैलाई चेयर्स भन्नुपर्छ। चेयर्स चेयर्स। कस्तो छ खाउ त? मिठो। ल जाऊँ अब लेक साइड घुम्ने है। हेलो रिभा, हामी कहाँ छौँ अहिले? We are in lake side. अब हामी ताल हेर्न जाने है, हुन्छ? लेक हेर्ने है। तँलाई याद छ यो गल्ली?
थाहा छैन यार।
थाहा छैन? यो प्याराडिजोको साइडको यो प्याराडिजो थियो नि पहिला यो।
कुन चाहिँ यार? यहाँ है।
यो त कन्स्ट्रक्सन भइरहेछ अहिले। यहाँबाट सिधै गल्लीबाट उता निस्किन्छ नि। मै कति पछि हिँड्न लाग्यो त। फेवा ताल हेर्ने है। There is a lake. औ ताल छ, सुनसान आनन्दको। तर यो बेलामा see, and there is a temple there. औ मन्दिर,
Temple.
Temple, Barahi मन्दिर। जाने
Yeah.
अर्कोचोटि जाने है। Will come in the morning, there will be so many boats, we can ride a boat. अनि हामी गएर पूजा गर्ने है, हुन्छ? चिप्लिन्छ ल। You want touch? Just यसरी मात्रै। ल भयो, ल भयो।
Would that be a temple fishing?
माछा छ धेरै त्यहाँ।
Next time.
के भनेछ?
Let's go for
के रे? What you want?
It's okay, it's okay.
लाज मानेको है। कति वर्षपछि हेरिस् फेवाताल। यहाँबाट दर्शन गर्न यसो।
यहाँ पहिलाबाट त यहाँबाट ट्रायल थियो नि त माथि जाने, हिँडेर जाने मिल्थ्यो नि त।
उता पारीबाट।
बोटिङ गरेर अनि त्यहाँ बोट राखेर माथि हिँडेर जाने। यस्तो त के हुन्छ र त्यो बेलामा?
यस्तोहरू यो बेन्चहरू पनि केही थिएन नि पहिला।
थिएन। त्यो समोसा बेच्नेहरू हुन्थ्यो नि त ठेलामा,
त्यहाँ चाहिँ हुन्छ होला।
त्यो बिहान बिहान त यहीँ हुन्थ्यो नि त।
अहिले चाहिँ धेरैले त्यो चियाहरू लिएर बेच्ने त्यस्तो हुन्छ कि, त्यो थर्मसमा कि।
यहाँ पुरै ठेला समोसा आमाहरूसँग कि सानोमा आउने बेला त्यो रमाइलो लाग्ने कि मन्दिर दर्शन भन्दा नि समोसा खान आउँछ।
ठेला अनि त्यहाँ। यस्तो यो भवनहरू त केही थिएन नि त पहिला, यो थिएन होइन, केही थिएन।
थिएन, केही पनि थिएन।
अहिले चाहिँ सब यहाँ आरती पनि हुन्छ।
राउन्ड अबाउट र यो यति चाहिँ थियो, यति अलिकति त्यति।
ल जाउँ। उताको चाहिँ याद छ? यस्तो डाइभ हान्ने ठाउँमा आउँथ्यो नि हामी कलेजको
ए अँ ओइ
मदनहरूसँग। रिभा कम here. अहिले चाहिँ अफ सिजनै लागेको छ, खासै मान्छेहरू चाहिँ छैन। अब बिस्तारै दसैँ नजिक आएपछि होला नि। तर तपाईँहरू पोखरा आएको बेलामा चाहिँ यहाँ वकिङको लागि चाहिँ आउनुपर्छ, मर्निङमा इभिनिङमा रमाइलो हुन्छ। यस्तो पेन्टिङहरू लिएर गयो हुन्छ नि, सङ्घबाट आउने त लिएर जान्छ कि जहिले नि, त्यो घरमा कोठामा राख्नलाई राम्रो।
अँ लाने कस्तो चाहिँ
नमस्ते। ए भयो, ठिकै छ, thank you. यो चाहिँ हामी हल्लन चोकबाट थोरै तल यस्तो धेरै रेस्टुरेन्ट्सहरू छ र हल्लन चोक चाहिँ ठ्याक्कै यहीँ अगाडि।
Somebody
के हो, मैले त यो छाता पनि देखेको थिएन यार म।
forgot it. Someone forgot it.
के ए कसको छाता भनेको त्यसले?
थाहा पाएँ
ए हल्लन चोक। र यता चाहिँ अब मेन लेक साइड। मै कति पछि राति हिँडेँ यसरी, राति नै होइन चाहिँ इभिनिङ। राम्रो छ के भने के भने है। भोलि यिनीहरूलाई भैँसी पनि देखाउनुपर्छ बाटोमा। अब
यो
गोराहरू पनि अलिअलि मात्रै फाटोफुटो, नत्र खासै छैन।
अब भन्न त हामीले भनेछौँ नेपाल सेफ छ ट्राभल गर्नलाई, तर पनि अब त्यत्रो आगो लागेको देखेपछि, प्रोटेस्ट वाइल्ड देखेपछि त डर लाग्यो होला क्या धेरैलाई। खाली छ नि अहिले त, सिजनको बेला हुनपर्ने मान्छेहरू खासमा छैन खास चाहिँ। बाई नोरा, अब भोलि भेट्ने, फेरि भोलि घुम्ने है। ल गुड नाइट सुत्यो दुईजना।
यहाँ छ है।
ए ल thank you. ल भोलि के हुन्छ भेटौँ ल। हुन्छ हुन्छ ल ल Bye bye.
होइन, म फोन गर्छु नि त है। Oh thank you रे
Bye bye नभन्ने युट्युबमा निदायो बिचरा।
कान्छीले, thank you रे।
Thank you.
Okay ल बाई बाई। त फ्री भएकोलाई फोन गर्न है, फ्री भएकोलाई फोन गर्न, म त फ्री नै हुन्छ है। ल बाई बाई। अब चाहिँ घरतिर जान्छु, साथीलाई अब त्यत्रो वर्षपछि भेटेको, अनि हामी चाहिँ मेन आएर यसो हेर्नलाई मात्रै भए पनि आउनु मन लाग्थ्यो कि अब साथी बहिनी पनि पहिलेबाट चिनिराखेको। अहिले चाहिँ गुड नाइट। नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा आज यस्तो सुन्दर ठाउँमा आएको छु। मैले चाहिँ मेरो साथी र साथीको वाइफलाई लिएर आएको यहाँ माथि डाँडामा एकदम क्वाइट ठाउँ छ भनेर। र ठ्याक्कै एकजना दाइ चाहिँ त्यहाँ घाँस काटेर नै आउनुभएको छ। दाइसँग नि कुरा गरौँ, साथीसँग नि पहिलाको अलिअलि कुरा गरौँ। अब अलिकति ट्रकहरू आवत जावत त भइरहेको छ, साउन्ड त्यति नसुन्न नि सक्छ, तर एकदम पिसफुल ठाउँ छ, एकदम राम्रो ठाउँ छ। हामी कहाँ छौँ अहिले दाइ? यो ठाउँको नाम के हो दाइ? यो ठाउँ अस्तामै भन्छ है।
यो त अस्तम
उहाँ सरको घर चाहिँ उहाँ रिवान
यहाँबाट सिधै पऱ्यो
सिधै पऱ्यो,
त्यही हेर्न आएको,
त्यही त्यही पारीको।
कहाँनिर? ऊ त्यो पारीको हो रिवान।
त्यही कुरा हेरेको। हाम्रो गाविस भवन तल किलेमा थियो, आनन्द ठाटी।
हजुर चाहिँ अस्तामको दाइ? ए कहाँ पुगेर आउनुभएको त नि अहिले घाँस लिएर?
घाँस लिएर
दैनिक हो यो?
कहिलेकाहीँ यो हिजो मान्छे लाएर काटेको त्यही आफ्नै घरको गाईलाई, यहाँ गाई भैँसीलाई
ए घरको गाईबस्तुको लागि?
दाइको कतिवटा गाईबस्तु छ भनिदिनुहोस् न त त्यहाँ पनि।
ए कतिवटा छ त नि गाईबस्तु?
दुईवटा गाई एउटा भैँसी
पुरा उसो लैनो दुध दिन्छन् अहिले है।
दिन्छन्।
रमाइलो छ है। हामी त बजारमा बस्ने, ऊ साथी झन् विदेशबाट आएको 10-12 वर्षपछि, अनि यहाँ आएर यति आनन्द आएछ उसलाई होइन,
ए रमाइलो छ त्यो यहाँ गाउँमा त रमाइलो। कुन ठाउँमा जानुभएको थिएन?
अस्ट्रेलिया। अनि यहाँ यो हरियाली आफ्नो ठाउँमा आउँदा रमाइलो लाग्ने क्या। म त पोखरामै छु, उसलाई चाहिँ यहाँ आउँदा हामी कति भयो 1-1.5 घन्टामा यहाँ आएर बसेको।
तपाईँले ठ्याक्क नगएर मोमो खानु भएछ कि भएन कहिले सम्राट मोमो भनेर?
खै म गएकै छैन, मैले मोमो खाँदिनँ,
अब अर्कोचोटि जाने उसले कुपन दिन्छ त्यहाँ।
ए उहाँले मोमै खानुहुन्न अरे, मोमो खानु भएन अहिलेसम्म?
खानु त खाएन। अब यहाँ घर मेरो बाबुहरू नि होटल म्यानेजमेन्ट पढ्छन्, दुवै छन् दुइटै।
हजुर। ए होटल म्यानेजर पढ्नुहुन्छ तपाईँको बाबुहरूले? कता यहीँ के तल पोखरा?
दुबईमा होइन गएँ अहिले चाहिँ यहाँको सकेर अहिले दुबई गएको नि भइसक्यो, 2-2 वर्ष जति भइसक्यो।
एउटा छोरा तपाईँको?
दुईवटा छोरा
ए दुइटै दुबईतिर? ए अनि आइराख्नु भएछ कि बसेन त छुट्टी?
कान्छो आएर गयो, ठुलो आउँछ होला कहिले आउँछ।
यहाँ चाहिँ हजुर र हजुरको श्रीमती बस्नुहुन्छ। कस्तो लाग्छ त छोराहरू विदेशमा छन्?
ए ठिकै लाग्छ। अब के भने अब आफू नि गएर आएको साउदीमा होइन, 16-17 वर्ष म नि बसेँ।
ठिक लाग्छ? ए हजुर हजुर।
अनि त्यसपछि उनीहरू नि अब विदेशको अनुभव मैले चाहिँ सेल्सम्यान नि गरेँ अनि बाहिर मजदुरा नि काम गरेँ अहिले 17 वर्ष।
के काम गरियो नि त्यहाँ? कति वर्ष बस्नुभयो नि? 17 वर्ष। त्यसपछि त्यत्रो वर्ष विदेश बसाइ भयो, दुःख गऱ्यो अर्काको ठाउँमा होइन, अनि फेरि आफ्नो ठाउँमा आउँदा कस्तो कस्तो भएको थियो तपाईँलाई चाहिँ?
कस्तो नि रमाइलो लाग्छ।
अहिले मलाई जस्तो भयो थियो त्यस्तै भइरहेछ।
यहीँ बस्न रमाइलो लाग्छ अहिले? हो, ऊ त्यसलाई नै आउनु मन लागिरहेछ।
भाइलाई जस्तै मलाई पनि त्यस्तै भयो भने।
अहिले जस्तो व्याख्या गर्नै सक्दैन शब्द पऱ्यो होइन। के महावीर पुनले त जेसुकै होस् भनिदिनु न होइन दाइ,
कुन मन्त्री बनाउने भनेको होइन महावीर पुनलाई?
भइसके
हजुर।
भइसक्यो नि शिक्षा मन्त्री।
मन्त्री, शिक्षा मन्त्री भए। अनि अस्तिको यो जुलुस भएको के भएको हेर्नु बसेको बसेन यो भिडियोहरूमा के केमा?
खै खासै हामी अनि कुनै कुनै हेरिन्छ कुनै हेरिँदैन, थाहा हुँदैन। यहाँ हिजो मान्छे लगाएर घाँस काटेको थिइन् भाउजूले, त्यही लिन आयो क्या म होइन।
ए कति टाइम लगाएर काटेर आउनुभयो त नि यो भारी? एक भारी आजलाई?
दाइले दिमाग पुऱ्याएको हिजो काटेको आज ल्याएको।
हिजो काटेको घाँस हो क्या,
ए हिजो काटेको अनि आज
आज लिएर गएर हाल्ने मान्छे भाउजूले हिजो काटेको थिइन् त्यही लिएर आएको।
एक्लै जानुभएको? ए अब दसैँ आयो नि त होइन, तपाईँले भन्नुभयो दुईजना आफ्नो सन्तानहरू विदेशतिर छन्, यसो चाडपर्वमा त सँगै भए नि हुन्थ्यो भन्ने त एउटा चाहना हुँदैन र?
त्यो त हुन्छ नि। अब के गर्ने, अब आफ्नो परिस्थिति बाध्यताले गर्दाखेरि जानु पऱ्यो। यहाँ बसेर पुग्न त के गर्थ्यो, अब पुग्दैन भनेर अब साथी कमाए नि पुग्दैन, बाउले कमाएको छोरालाई पुग्दैन, छोराले कमाएको उसको छोरालाई पुग्दैन।
हो है है
हो क्या, जसको नि त्यही हो।
हो त नि, त्यो त त्यही हो।
अनि फर्किनु भएको चाहिँ कति भयो तपाईँ फर्किनु भएको चाहिँ?
6-7 वर्ष भइसक्यो अहिले।
ए 6-7 वर्ष भयो। अहिले चाहिँ गाउँघरमै आफ्नै गाईबस्तु हेर्ने गर्ने गर्नुहुन्छ?
ए घर नि अहिले लगभग बिजी जस्तै यहाँ चाहिँ दारी काट्ने फुर्सद नभएर दारी पनि फालेको छैन घर।
आज फाल्नु नि त अनि यहाँ गफ गर्ने
ए अब
दसैँ
फुर्सद छ?
भरे फाल्छु।
आएकै छैन भन्नु, टिकाको दिनमा पो भेट्न आउने हो।
दसैँमा फाल्ने होइन, अब अहिले चाहिँ थाहा छ भने कालो
यहाँ फुर्सद नभएर अरे कि दाइले दारी नकाट्नु भएको।
टिकाको दिनमा आउन अर्कै देख्छु तिम्रो। आज त के हो होइन।
दाइ पनि खत्रै मान्छे हुँदो रहेछ। कहिले रे?
दाइको शुभ नाम के पऱ्यो?
टिकाको दिनमा?
राजु अधिकारी।
राजु अधिकारी। टिकाको दिनमा त काट्नुहुन्छ?
खै अब कहिले फुर्सद भयो भने काट्ने के केही काट्न मन लाग्यो काट्ने दारी त्यस्तै।
फुर्सद त छ होला नि।
अर्काको कुरा त होइन, आफ्नो कुरा।
टिका त छ योपालि दाइ?
असर छ कि अब कस्तो हुन्छ।
अझै आएको त छैन।
दिनसम्म होइन।
अझसम्म छ अरे।
दाइले हल्का माथि चाहिँ दसैँको उस चाहिँ भाइब चाहिँ आइसकेको रहेछ नि त, दसैँको ड्रेस। तल चाहिँ घरको व्यस्तताले गर्दाखेरि दिनु पनि माथि यस्तै छ क्या है।
अब कति टाढा नि दाइ हजुर घर?
यो अलिकति कति 10 मिनट जति लाग्छ जान। 10।
पुग्छ यो अब एक हप्तालाई?
यहाँ त भरे खान्छ, आज भरे खान्छ।
हजुर खै म तानिदिउँ। ल दाइ खुसी लाग्यो भेटेर,
ल दाइ
ल त नि ल
राम्रोसँग जानुहोस् है।
शुभकामना छ दसैँको दाइ।
आउँदैन आउने।
ल हाम्रो त्यस्तो दसैँको उसमा यिनीहरूले
बदमासहरू।
आदान प्रदानमा यस्तो मान्छेहरू आएर विरोध गर्ने यहाँ पनि हाम्रो शुभकामना आदान प्रदान हुने होला। हाम्रो दाइ र हाम्रो यस्तोमा विरोध गरेको छ भनेको के जेनजीले।
अँ त नि। ल दाइ राम्रोसँग जानुहोस् है।
ल त नि तपाईँहरू यहीँ त फर्किने होला।
ल
हजुर हामी यहीँबाट फर्किनु दाइ। हस् बाई बाई। डेन्जर रमाइलो रहेछ दाइ त।
यस्तो उस के अरे
के अरे टिका छ कि छैन? अहिलेसम्म त छ अरे लु, एक हप्ता बाँकी छ।
माथि त दसैँको भाइ आइसकेको छ क्या उसलाई,
सर्ट लाग्यो।
तल चाहिँ बिचरा काम
ल हामी चाहिँ छौँ।
रमाइलो हो। यस्तै कमन मान्छेहरू के लाइफ सिक्न नि मजा आउने कहाँ यार
17 वर्ष बसेको अरे दुबई।
है बिचरा। सुन्यो नि त अहिले यो भाइलाई जस्तो फिलिङ आएको छ।
विदेशबाट आउने कस्तो भयो तपाईँलाई हानेको त यो भाइलाई जस्तो भएछ अहिले त्यस्तै। यो चाहिँ के अरे उनाम यो लाचोक
अँ यार घाँचो पछाडिको घाँचो, अँ पछाडि पछाडि, अँ उता मिर्स अर्मलाहरू छ कि उता पछाडि।
उता माथिको? ए अर्मला नै उतै हो है।
अँ उता लामो चौरबाट पनि जान्छ, यताबाट पनि जान्छ।
यता चाहिँ के अरे रिवान। रिवान
ल्वाङ यता पऱ्यो नि त, उयो यताबाट देख्दैन ल्वाङ घरि यतापट्टि
कता? ए यतापट्टि पर्छ अझै लङ।
ल्वाङ घरि
पारी चाहिँ लुवाङ हो क्या, यता रिबानको पारी चाहिँ,
ए
यता देखेको छैन यहाँबाट।
अनि यता माथि धम्पुस।
हिमालले चाहिँ हामीलाई गिजा थियो
त्यही त नि हिमालय भर्खर देखेको थिएँ, यहाँ देखेको छ अलिकति यता गर्नुपर्ने।
है।
ए अहिले यता देखेर है, अघि उता देखेको थिएँ।
अब त हिमाल ननिस्केला जस्तो छ।
कस्तो है बादल लाग्यो अघि, कस्तो राम्रो देखेको थियो अलिकति है।
तँलाई चाहिँ के समय लाग्यो त नि यत्रो 11 वर्ष?
त्यस्तै सबैको एउटै हो कि कहानी, सबैको एउटै हो नि त यार।
सेभिङ्स गर्न गाह्रो पनि छ होइन?
होइन बच्चा मेन चाहिँ बच्चा
ए
सिधै भन्नुपर्दा त अब सबै त अब लोभ लाग्नु त नि, बेटर अपर्च्युनिटी त हो नि सबैको। यो चाहिँ प्राइसलेस भ्यू क्या त्यो कुरा चाहिँ।
खोला पनि अझ तल।
त्यही भएर सबैले त्यही हो, heaven is myth, Nepal is real. मैले चाहिँ आफ्नै heaven is myth, Riwan is real रे।
रिवान
आफूले आफ्नै प्रमोट गरेर छैन यार। अस्ति 2 हप्ता अगाडि एउटा
मान्छे बस्दैन होला तर त्यहाँ कोही बस्दैन।
कहाँको त्यहाँ थम्नेलै त नि मान्छेहरूको गाउँ भनेर लगायो त नि।
ए सेम तामाकी जस्तै हुन लाग्यो मान्छे है,
बाजेहरूले छोड्यो, बाउहरूले छोड्यो, अपर्च्युनिटी त हो नि। यस्तो भनेको कि मैले त बाजेले चाहिँ गाउँ छोड्यो, गयो विदेश कता कता गयो, ब्याक आयो, अनि बाउले गाउँ छोडेर पोखरा आयो, अनि छोराले चाहिँ फेरि पोखरा छोडेर विदेश गइदियो कि।
टाढा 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 होइन, ठाउँ त खाली क्या अनि है।
अब नि त्यो सबै अपर्च्युनिस्टहरू क्या अब एटलिस्ट अब
अनि एउटा फेरि फेसिलिटी पाउने बानी भनेपछि त्यहीमा उसो हुँदा बानी पर्दो रहेछ कि।
त्यही अपर्च्युनिटी, त्यही फाइनेन्सियल
जस्तै हामी सानोमा हुर्किन एउटै कोठामा नि हुर्कियो नि त होइन, अनि ठुलो घरमा त त्यही सानो जस्तो हुन्छ कहिले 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 होइन।
एक्सेसहरू, सबै कुराको एक्सेस
जति कुरा पाउँदै गयो त्यो हुँदो रहेछ कि। जामा भाइ उता ऊ बिचरा बहिनी नि उसो अनि बच्चाहरू दुईजना छोरीहरू के के उटपट्याङ गरेर बसेछन् उता।
जानु पर्ला बच्चाहरू पनि आएको
अब त सनसेट टाइम पनि हुन लाग्यो नि अब त।
माउन्टेन नै देखिएन कि है अलिकता।
अलिकति देखेको रमाइलो हुन्थ्यो।
नेक्स्ट टाइम आउँला नि बिहान हिमाल देख्ने गरेर त्यो बच्चाहरूलाई पनि लिएर,
थर्मसमा चिया हालेर के, थर्मसमा चिया हालेर हामी आफै बनाएर
भोलितिर आउनु।
डोनट सोनट लिएर।
रमाइलो यही त हो नि यार, आफ्नो ठाउँमा यार।
कस्तो राम्रो फुलेको यो फुलहरू, सेतो कति राम्रो देख्ने।
अर्जेन्टिनाको फ्यान हो तपाईँ?
अर्जेन्टिना होइन?
म त गाउँ हो, नेपाली हो।
ए हाम्रो रिमान्ड हो।
हजुर, तपाईँ कहाँ यहीँ
ए मेरो झिझिरका हो सर।
बसमा कुर्नु भयो कि के हो?
होइन सर, अब जाने त्यहाँ 15-20 मिनट पुग्छ। हजुर कता फर्कने हो?
यहीबाट जाने हजुर?
हजुर ए ल हवस्।
आउनु, हामी पुऱ्याइदिन्छु।
ए
भाग्यो भने।
अर्जेन्टिनाको फ्यान रहेछ, धन्न मिलिगयो कि त्यहीँ मेसी भयो अनि त्यही भएर।
ए तँ नि मेस्सी हो? कहाँ पुगेर आउनुभयो बुवा?
म एरिया जापानिज होटेलमा सर।
ए भनेर काम त्यहाँ के काम गर्नुहुन्छ?
हजुर काम त्यहाँ फार्मर किसान।
गाईबस्तुहरू हेर्नुहुन्छ नि?
हजुर हजुर, बाख्रा भैँसी अनि खेती छ।
ए ए त्यहाँ भन्यो भने अर्ग्यानिक दुधहरू त्यस्तोहरू पाइन्छ हो?
पाइन्छ।
ए
बाख्राको दुध पनि दुहेर त्यहाँ उता बेच्छन् त्यहाँ झिझिरका मिना दिदी कहाँ।
चिज बनाउँछ?
हजुर चिज होइन त्यहाँ चिज बनाउनु नदिए उहाँ त्यो हाम्रो मिना गुरुङ दिदी छन् त्यो बुक माथि झिर्कामा
चिज बनाउनुहुन्छ?
हजुर हजुर।
हजुर हजुर।
हो, त्यहीँ ल्याएर बेच्ने 200 रुपियाँ लिटर।
सानन हो सबै?
अँ त्यहाँ सानो जातको बाख्रा छ अहिले ल्याएको, 1 लिटर दिन्छ एउटा बाख्रा।
ए हजुर,
दैनिक आउनुहुन्छ यहाँ काम चाहिँ हजुर?
हजुर सर, 8 वर्ष भयो त्यहाँ हेरेको।
ए
सानन त उन्नत जातको हो नि त।
हजुर सर, दुध एकदम शरीर हेर्दा पातलो भयो नि दुध राम्रो आउँछ।
भाइ भन्नु क्या हामीलाई, सर नभन्नु, भाइ भाइ भन्नु, भाइ
त्यस्तो ए अँ
झ्याल खोल्ने भयो, उ त्यो अटाउनु भयो भने त।
भयो नि, ठिकै छ।
बाबु भन्नु कि।
यो तल अटाउनु त।
ढोकै खोल्दैन होला र फेरि।
फेरि
फेरि तपाईँलाई मेसी होइन, फेरि यहीँ झारेर फेरि।
हेरेर पैदल आउनु पर्ला है। म पैदल 15 मिनटमा पुग्छ सर पनि त।
झन् त हेर्छु क्या।
होइन, यस्तो गरौँ न, तपाईँ पैदल जानु नि, हामी तल कुर्छु, कति मिनटमा आउँदो रहेछ।
हुन्छ होइन हो साँच्चै अलिक ओह्रालो ओह्रालो पर्छ त्यहाँ छ हो।
होइन होइन,
कति बजे सुरु गर्नुभएको ड्युटी?
म 9:05 हो।
9:05।
9:05 भनेपछि 5:05मा ठ्याक्कै। ओहो यार।
ए ए होइन, 9 to 5 भन्नुभएको होला, 9:05 अनि 5 बजे छुट्टी।
हजुर बिहान 9 बजी आउने छुट्ने। हजुर
ए फेरि ठ्याक्कै फेरि 5:05 भएको अहिले होइन? 9:05 भनेको म फेरि 9 बजेर 5 मिनटमा जिस्काएर भन्नुभएको छ क्या।
होइन होइन बिहान 9 बजी आइपुग्छु।
ए पौडेल अधिकारी के पर्नुमा
ए
अधिकारी अधिकारी हेर त
है, हेर त
ल
टिकटक।
यहाँ हाम्रो बहिनीहरू टिकटक बनाएको छन्।
ल यहाँ हेर्नुहोस् त, ल बहिनीहरू टिकटक। आम्मा एक्सिडेन्ट होला।
ए
हामीले होइन यो बाजेले के अरे यो दाइले जिस्काउनु, मेसीले जिस्काउनु भएको।
मेसी
यो रोडमा त यस्तै हो।
त्यही भएर हिँडेर जान्छु भनेको।
अब घरमा को को हुनुहुन्छ त बुवा?
मेरो घरमा छन् सर 5-6 जना परिवार छ, नाति नातिना छन्।
अब घर घर खाने आराम गर्ने होला होइन?
हजुर हजुर।
शनिबार छुट्टी हुन्छ हुन त हजुर?
शनिबार छुट्टी नै हुन्छ।
आइतबारदेखि आइतबार शुक्रबारसम्म काम हो हजुरको?
शनिबार हप्तामा एक दिन छुट्टी हुन्छ शनिबार।
ए
घरमै आराम गर्ने बस्ने
हजुर होइन यहाँ आए नि काम त हुन्छ यहाँ पनि, अब त्यस्तै फुर्सद अब नभए दसैँमा नि छुट्टी हुन्न सर आउनु त।
छुट्टी होला नि दसैँको अब त एकछिनपछि त। ए हो नि त, गाई बस्तु भयो क्या,
भएपछि त कहिले पनि त्यो काम त छुट्टी हुन्न।
गाई बस्तुलाई छुट्टी दिनु नि त तपाईँ।
हजुर हो त, उनलाई छुट्टी दिनु पऱ्यो खानापिना।
हो के अरे है? उनीहरूको त छुट्टी नहुने।
हो त नि।
खेती किसानी भनेको त्यही हो,
त्यही
धेरै भयो हजुरले यहाँ काम गर्नुभएको बुवा?
बाह्रै मास।
होइन सर, अब 8 वर्ष भयो।
सर नभन्नु न कस्तो, हामी त तपाईँको अब हिसाब लगायो भने त छोराको उमेरको हो।
त्यो भन्न आउँछ हजुर हो नि त।
कान्छा भन्नु नि त माया गरेर हामीलाई
मेरो छोरा पनि भइसक्यो 30-35 वर्षको।
है।
हो अनि यो हामी त्यही त नि, हामी ऊ बल्ल 27.5, म अहिले 24.5।
हजुर
24.5।
24.5।
24.5 प्लस 15।
यिनी त झन् 14 हो क्या।
नाबालिग रे हजुर,
नभनेको। अनि हाम्रो रिबानबाट बस्छ पोखरा,
नाबालिग तर दुइटा बच्चा छ। हजुर
हजुर।
पहिला रिबान भन्नुभएको छ।
हजुर हजुर, म रिमानको हो नि। हाम्रो मेरो मित बाउ छ तल पौडेल,
ए
ए तल भाइ नयाँ गाउँमा?
होइन यहाँ चरेममा,
ए
हामी पहिला पहिला नुहाल लिन रिबाने जान्थ्यौँ, टुसा चोर्न गइएन, पर नियाला चोर्न त भने गइयो मालुङ्गोले आउँदाखेरि भाइ रिबानेका टुङ्गातिर खोजेर रित्तै आउनु पर्थ्यो मासु।
उसलाई थाहा छ नि। टुसा चोर्न गयो क्या तपाईँ? थाहा छ नि तपाईँहरू यहाँ पुरै। अनि यो
रित्तै त होइन होला।
हो सर माथि गइदियो
माछा सघाउने पनि त तपाईँ हो, असल माछा बम हान्ने।
बमान्दाखेरि मासु सधैँ गइदियो जान्छ साँच्चै भने मर्तीमा साँच्चै बोट तल बिचमा बस्ने क्या भैँसी बोट है, गइन्थ्यो कि समात्नु पहिला भयङ्कर बम हान्दा अनि माछा यत्रो यत्रो बोक्थ्यो।
तपाईँ त के तपाईँले त्यो खिर्रा पनि हाल्यो नि त्यहाँ, खिर्राको चोप पनि हाल्यो।
त्यो हाम्रो त्यो खेतमुनि रह छ एउटा, त्यो रहमा
ए
हेर्नु दर्शकहरू, उहाँहरू असलाको बिउ सकाउने मान्छेहरू, हामीलाई दोष नदिनु।
खान्थ्यो। होइन पछि
भाइरल गरिदिने यही हो भनेर।
खतम भयो
बुवा त फेरि भोलिबाट ड्युटी नै।
असलाको बिउ सकाउनेमा तपाईँको पनि ठुलो हात रहेछ भनेपछि।
बाटो चाहिँ यस्तो राम्रो भएको कहिलेबाट बुवा?
यो अहिले एक वर्ष भयो।
एक वर्ष भयो।
हजुर के अरे उतापट्टि वनको अलिक कति पहिले परार अलि एक वर्ष अलि थोरै योभन्दा अगाडि बनाउनु अलि त्यो
साह्रै राम्रो बाटो बनाएको है।
गाउँपालिकाबाट आएको हो तपाईँहरूको यो?
यो यही केन्द्रीयबाट परेको यो।
ए केन्द्रबाट ल्याएको है, तगडा रहेछ तपाईँहरू यार।
हजुर
एमालेको होला नि तपाईँहरू, त्यो पनि छ नि फेरि।
फाइदा एमाले काङ्ग्रेस सबै छोडेर स्वतन्त्र भएर बसेको।
हजुर। ए स्वतन्त्र।
2-3 दिन भयो नभन्नु फेरि।
होइन भाइहरूबाट
ए यहीँ रोक्दै हुन्छ बुवा।
हजुर अलिक तिनै खाएको म यहीँकै झर्छु
घर कुन हो तपाईँको? कहाँबाट जानुहुन्छ त?
ए तल तल
झर्छु।
ए
हजुर ल धन्यवाद धेरै धेरै।
ओह्रालो झर्छ नि।
हाम्रो
हस् बुवा, ल भेटेर खुसी लाग्यो, रमाइलो भयो कुराकानी।
ल
कता कता हो यो?
हो त्यसरी तान्नु तान्नु तान्नु।
ए ल
ल हस् त, धेरै रमाइलो भयो।
हस् ल बुवा, हस्
धेरै खुसी मलाई
धेरै धेरै बम नहान्नुहोस्, धेरै बम नहान्नुहोस् त्यहाँ
हस्, बाई बाई। डेन्जर रमाइलो मान्छे रहेछ।
होइन, यसो गफ गर्न रमाइलो हुन्छ नि। किसिमको
हाम्रो घर हेरेर आउनु जानु होला।
अलि ढिलो भएको छ, अर्कोचोटि भेट भयो भने मही सही दाबेर जाने होइन।
होइन ठिक छ, त्यस्तो भयो होला क्या।
यस्तै कमन मान्छेको हो नि त यो, हेर न कस्तो बिचरा बोलाउँछ नि।
पहिला है गाउँघरतिर जता पनि दही मही सबै है खुवाउने बोलाउने त्यस्तो हुन्थ्यो नि त।
यस्तै त होइन हो, मेस्सीको फ्यान रहेछ हौ।
आनन्द भयो एकछिन यहाँ आएर नि है,
धेरै आनन्द भयो नि।
आनन्द भयो नि दाइ, माइन्डै फ्रेस भयो।
माइन्ड फ्रेस भयो। तिमीहरू त उहाँ काम गरे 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 होइन, अनि अर्को चाहिँ बच्चाबाट नि एकैछिन भयो नि ब्रेक।
माथिको हेर्नु त्यही
क्या दामी देखेको।
मान्छेको त नि ऊ इगो खै त्यस्तो भन्छ के अरे, इगो हिमाल चढेको मान्छेलाई सोध्नुपर्छ अरे क्या, मान्छेको इगो कहाँनिर हट हुन्छ भनेर।
ए हिमाल चढेको मान्छेलाई।
त्यो आफू सर्वश्रेष्ठ जस्तो लाग्छ नि त कति कुरामा, हिमाल चढेर आइसकेपछि चाहिँ केही नहोइन जस्तो लाग्छ अरे कि, अब त्यस्तो भन्छ कि क्लाइम्बरहरू हुन्छ नि हार्डकोरमा
ए क्वाइट पनि है, आनन्दको ठाउँ।
रिट्रिट भनेकै यता नि
अगाडि हेर्न फेरि अर्जेन्टिना
अर्जेन्टिना रहेछ। ओ यो गाउँ नै अर्जेन्टिनाको अधिकारी गाउँ रहेछ। पौडेल अथवा अस्तम्भ आयो भने तपाईँहरूले विचार गर्नुहोस् कि
रोनाल्डोको जर्सी लगाएर आउँदैन आउने।
रोनाल्डोको निषेधित क्षेत्र रहेछ रोनाल्डो रहेछ।
ए कति कहिलेको घर रहेछ है यिनीहरू,
यिनीहरू पुरानो हामी बच्चामा हिँडेर जाने होला नि थियो है यिनीहरूको चौतारामा।
यो घरहरू।
यहाँ तल स्कुल थियो है, माथि यहाँ डाँडामा मन्दिर पनि छ कि, त्यहाँ चाहिँ खोइ मैले सुनेअनुसार कि केटीहरू जानु पाउनु है
त्यो अघिको
केटीहरू जानु पाउँदैन थियो मन्दिरमा?
कस्तो के सुनेको थिएँ
हनुमान मन्दिर होला नि त।
ए
एक्ज्याक्ट थाहा भएन, त्यस्तो के सुनेको थिएँ।
बाहिर झरेर हेरौँ न, जाउँ न आएको यसो हेरौँ कति पर्दो रहेछ प्राइस बुझौँ न पछिको लागि भयो नि होइन। हामी ठ्याक्क हेम्जा पुलनिर छौँ। ओहो कस्तो पहिरोको ठाउँ, पुरै माथि माथि चढिरहेको छ भेडा बाख्राहरू, च्याङ्राहरू। यिनीहरू त के हो, च्याङ्रै हो नि है। टन्नै आउनु थालेछ अब दसैँको लागि।
माथि नि छ दुइटा बोका
कता उहाँ
थाके जस्तो त बिचरा
कति छ रे उसहरू भेडाहरूको चाहिँ?
भेडाको 30बाट 38सम्म छ सर।
30बाट 38। अनि च्याङ्रा चाहिँ
बजाङको
बजाङबाट हो। अनि च्याङ्रा चाहिँ
च्याङ्रा अब 30देखि 45सम्मको छ।
30देखि 41, ए 45सम्म।
45।
महँगो भनेको 45। सबै त्यही उता नि स्योर हो।
अब अरूको पनि सोध्नुहोस्।
भेडाको चाहिँ कति भन्नुभयो?
30देखि 38सम्म छानेर 38।
ए अब यसरी अब दसैँको लागि ल्याइएको हुन्छ कता कताबाट माथि पहाडबाट, यहाँबाट उतैसम्मै छ। अब हामी सानो सानो हुने बेलामै कति महँगो थियो यो रेट, अहिले झन् कति हो कति। ठुल्ठुलो है, ठुलो त है, हेर्दा त ठुल्ठुलो के, 30 माथि गरेर सबै।
है।
विन्डो सपिङ
बझाङबाट आएको रे, बझाङ है।
जब कति हजारवटा आएको छ होला क्या अहिले दसैँको लागि, वहीँसम्म छ।
यहाँ त स्टार्टिङमा त ठ्याक्कै यामदे पुलनिर उहाँ भिरतिर हेर्दा धन्नै यिनीहरूलाई खुवाउनुको चाहिँ टेन्सन भएन होइन।
हिँडेर आएको सबै एक्जस्ट,
पछाडि स्कुटर।
पछाडि नि ई स्कुटर आएको छ अरे। यो चाहिँ को हो फेरि? राजपाल। यो चाहिँ मुगलिङको जामभन्दा पहिला आइपुग्यो। टेस्ला हो यो? होइन, ए मान्छेको नामकै गाडी आइसकेछ अरे।
दिपाल
यो के हो रे?
सेम टेस्ला जस्तो देखिन्छ कि
यो के हो? सुजन।
त्यो के स्कुटर हो, डिओ जस्तो देखिने, डिओ हो।
नयाँ मोडल।
यो त के?
उताबाट आउने बेला सबै नयाँ के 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 लाग्छ कि म झन् आउने बेलामा होइन यहाँ कफी पाइन्छ कस्तो भएको क्या सुरु सुरुमा क्या, किन हामी जाने बेला त पाउँदैन नि त, कस्तो अचम्म लाग्ने क्या सानो सानो कुराहरू पनि क्या, त्यो अन्डर एस्टिमेट गर्ने क्या आफ्नो ठाउँलाई क्या, ए भइसकेको रहेछ नि त खासमा होइन, त्यस्तो लाग्ने क्या।
अनि
कस्तो च्याङ्रा काटेको त राम्रो ठिक लाग्दैन।
अह मैले खाना चाहिँ मिठो लाग्छ होइन। अब अहिले त यस्तो पनि हुन्छ क्या, यो भ्यानहरू आएको छ नि रिजर्भमा लैजाने हो क्या यहीँ उनीहरूको ड्युटी जब, ठ्याक्क
म त
ए
कसैले किन्छ होइन, अनि ठ्याक्क भ्यानमा हाल्यो लयो, ट्रिपका ट्रिप के।
ए अँ अनि आयो।
राम्रो हो नि,
रोजगारी पायो नि त एउटै कुराले।
राम्रो हो नि।
पहिला पहिला अब बाइकमा यसरी हालेर लैजाने, त्यो त रिस्क हो नि त होइन त नि।
बाइकमा झुन्डाएर रिक्स हो, सेफ्टी पनि छैन, अब इनह्युमन पनि देख्ने भयो।
अब यिनी भने त अब काटेर खाने, मान्छेलाई रिस्क हुने भयो, अर्को त जसरी पनि काट्नै पर्ने खाने।
होइन भन्नाले अब मर्ने बेलामा पनि बिचराले अलिकति चाहिन्छ मरेर पाओस् भन्ने कुरा हो नि त। के बना उल्लङ्घन भएछ यो नाइकीले के गरिदियो कि अब रिडाइरेक्ट गर्नुपर्छ यिनीहरूलाई।
के गर्यो यिनीहरूले ट्राफिक नियम उल्लङ्घन। ओहो
बिचरा कस्तो माया लाग्यो। च्याङ्रा देखेर होइन कि त्यो मान्छे देखेर कि बिचरा,
यिनीहरूको त फेरि एउटाले
कुन मान्छे?
त्यो च्याङ्रा लुज गर्ने मान्छे नि बिचरा।
ए आमामामा कति धेरै।
यिनीहरूको त एउटा हिँड्यो भने यो एउटा लिडर हुन्छ कि एउटा एकातिर गएपछि फेरि
तर बिचरा उनीहरू जङ्गलमा हिँडिराखेको होइन यसरी पिचमा है, गाडी गाडीको है।
त्यही त नि गाडीमा अनि डराइहाल्छ नि, हैत्तेरी सबै मर्न आएको नि बिचरा, तर सानो सानो टुकुर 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 गरेर
सानो होइन छिप्पड हो यिनीहरू।
यस्तो देख्यो भने त साह्रै माया लाग्यो।
अर्को ग्याङ त अझै मामाथि।
यसले त ट्राफिक जाम गरेर यो त हुन्न
ओहो हामी पनि यतै गइदिने हडताल गर्न।
के हो,
नोरा त सुतेछ अरे, नोरा त सुतेछ अरे, रिबा चाहिँ खेल्दैछ अरे।
कफी सफी खाएर जाम लाग्यो त्यही त।
ल चियर्स। र आजलाई चाहिँ बाई भन्नु पऱ्यो बहिनी र उनामलाई। अब म यहाँबाट एयरपोर्टतिर लाग्छ, अब बहिनीहरू लिन जानु छ, बिहान आउनु पर्ने फ्लाइट, अब बल्ल बोर्डिङ हुन थाल्यो भनेको छ। अब म सिधै एयरपोर्टतिर जान्छु बहिनीलाई लिन। ल है त, ल बाई बाई, ल रमाइलो भयो, गुरुदेव, ल बाई बहिनी। र अब ढिलो भइसक्यो, बहिनीको फ्लाइट आज दिउँसो 2 बजे थियो, अहिले बेलुकाको 6 बजेर 17 मिनट गइसक्यो, सायद ऊ 6 बजीतिर उड्यो होला। अब यहाँ एयरपोर्ट त 15 मिनटमा पुगिन्छ। बहिनीलाई पनि अब लगभग कति महिनापछि भेट्दैछु मैले, वर्ष नै भएको छैन। मेरो सुप्रिया बहिनी आउँदैछ, एक्साइटेड छु। र बिहान चाहिँ मैले सेलिना बहिनी, कान्छी बहिनी र अङ्कल आन्टीलाई चाहिँ रिसिभ गरेर घर छोडिदिइसकेको के अरे। अब चाहिँ म सुप्रिया बहिनी र कजन शोभा आउँदैछ, अब सिधै जान्छु पोखरा एयरपोर्ट। म आइपुगेँ पोखराको अन्तर्राष्ट्रिय भन्ने कि अब आन्तरिक भन्ने, डोमेस्टिक भन्ने कि इन्टरनेसनल, किन भन्दाखेरि इन्टरनेसनल फ्लाइट हुन सफल भएकै छैन होइन, यसमा पनि भ्रष्टाचार भएको थियो अरे, त्यो पनि छानबिन होस् र हुन्छ कि जस्तो आश लागिरहेको छ। र बहिनीहरू भर्खरै ल्यान्ड हुनुभयो, मलाई चाहिँ ढुक्क हुन्छ ल्यान्ड भयो भनेपछि बल्ल। अनि अब एकछिन उनीहरू लगेजको लागि टाइम लाग्छ होला। अहिले धेरैजना मान्छे छुट्टीमा आइराख्नु भएको छ। म अघि नै पनि बहिनी अङ्कल आन्टीलाई लिन आएको थिएँ, त्यतिखेर चाहिँ भिडियो गर्न पाइनँ, हतार हतारमा थिएँ, जाममा पनि परेको थिएँ एकदमै। काठमाडौँबाट आएको, कता कताबाट आएको बसहरू मङ्गलिनमा अड्केको थियो नि त, त्यो सबै लस्करै आएर यस्तो लाइन थियो कि त्यतिखेर, त्यही भएर म यहाँ आएर कन्टिन्यू गर्न सकेन। राति पनि राम्रो देख्दो रहेछ, तर त्यो पोखरा लेखेको पनि टक्कै बत्ती बलेको क्या दामी देख्थ्यो होला, अति राम्रो छ नि हाम्रो एयरपोर्ट। अब इन्टरनेसनल चलेको छैन के र, डोमेस्टिक एयरपोर्टै भनौँ यसलाई, अति नै राम्रो डोमेस्टिक एयरपोर्ट। र झिलिमिली छ एकदमै, ट्याक्सिजहरू पनि धेरै छ अहिले त, अब व्यापार हुने समय हो, धेरैजना प्यासेन्जर्सहरू हुनुहुन्छ। केही स्टार्ट गर्नु त नि भनेर होला नि यत्तिकै धकाल्नु भएको उहाँहरूले। बहिनीहरू फेरि भिडियोमा एकदम लाज मान्छ क्या, त्यही भएर उनीहरूलाई welcome गर्छ, त्यसपछि भिडियोमा आएको छु। खै त हाम्रो बहिनीहरू त, म चाहिँ यस्तो फुल लिएर त आएको छैन कि रे। आमा, एराइभल चाहिँ एकदम रमाइलो हुन्छ कि। बहिनीहरू त खै केही देखिएको छैन नाम निशान, एकछिन टाइम लाग्छ होला। सबजना आफ्नो फ्यामिली मेम्बर्स भेट्न एक्साइटेड। आमा नानीहरू welcome लेखेर बसेको। ट्यान ल बहिनी ज्वाइँ साहब नि आउनुभएको छ के अरे welcome गर्नलाई। आमा ढोक्नुपर्छ होइन र। कति महिनापछि भेट भयो। नमस्ते हजुर, यहाँ फुल दिएको खिचौँ न। हेलो मेरो बहिनी, कति छिटो भेट भयो फेरि है। पहिला लभली कपाललाई हेरौँ न। ल welcome to Nepal, welcome home. यता मेरो बहिनी नि फाइनली ब्याक। कति कुरो हामीले
त्यही भएर फुल मात्रै है।
ल जाउँ।
ब्यागेज आएन।
ब्याग चाहिँ आएन? ए कुर्नु पर्ने भयो? ए हो, ए ल कुरौँ न त ल।
तपाईँहरू जानु।
अब चाहिँ हामी निस्किन लाग्यो, तर स्याडली अनफर्चुनेटली लगेज छुटेछ फेरि बहिनीको। शोभाको चाहिँ सबै सामान आइपुग्यो, सुप्रिया बहिनीको चाहिँ छुटेछ। अब हामी के गर्ने के गर्ने, यहीँ कुर्ने अथवा फेरि एक घन्टापछि आउने भयो, एकछिनपछि आउनु पर्ला। बहिनी नि नेपाल राम्रोसँग आइपुग्यो। मैले ल्याइदिएको फुल
ल्याइदिएको?
होइन, ज्वाइँले ल्याएको। मैले यस्तो ल्याएँ भन्दा तिमीहरू त नि किन ल्यायो भन्छ त, अनि खाता साता ल्यायो भन्दा त्यही भएर नल्याएको।
होइन क्या, मलाई त्यस्तो फ्लावर यस्तोहरू वेस्ट हुन्छ कि।
ल welcome to Nepal बहिनी। अघि राम्रोसँग हग गर्न नै पाएन।
Thank you दाइ, thank you, thank you.
ल अब घुम्नुपर्छ, तर बहिनीहरू चाहिँ अब बाजेको एक वर्ष पुगेको उसमा आएको उम्किन्छ, त्यसपछि दसैँ चाहिँ चोखिन्छ होइन। अब ए हो कति छोटो छुट्टी त नि हेत्तेरिका।
5 days मात्रै हो पोखरा बस्ने।
ल आजको भ्लग चाहिँ अब एन्डै गर्नुपर्ने, अब एकछिनमा फेरि लगेज लिनु आउनु पऱ्यो। त्यो स्याड पार्ट चाहिँ त्यो पनि आउने हो कि होइन फेरि एकछिनमा है।